So good morning everyone. अहिले हामी चाहिँ मेलम्ची आइपुगेका छौँ र यहाँ हाम्रो चाहिँ केटा आज छ्याम बस्न जाँदैछ 3 वर्षको लागि, 3 वर्ष 3 महिना 3 दिन 3 मिनटको लागि चाहिँ अब छ्यामको लागि गुफा छिर्दैछ है। सो यहाँ म यसरी बसिरहेको छु, यतातिर अल्छी लागिरहेको छ किनकि आज फर्किनु पर्ने भनेको अब भोलि मात्र हुने भयो। सो गाडीहरू यता छ है त। 2 घन्टा।
मलाई झन् अर्को तनाव चाहिँ के थियो भने वाट्टै अक्सिजन नपुगेर चाहिँ के भयो भने के गर्ने जस्तो लागिरहेको छ।
उनीहरूले धेरै अपलोड पाउँछ है।
उनीहरूलाई त थाहै हुँदैन नि त। म चुपाएर अब मैले केही भनिनँ। उसले मलाई राम्रो मुखले भनेको भए नि हुन्थ्यो नि त। हाम्रो गाडी आउँछ यहाँ भनेको भए नि हुन्थ्यो नि त। मैले घुमाएर फेरि उतापट्टि होटलमा राखेँ। सिधा अब हाम्रो फेरि काम। अब हामी मेलम्ची पुग्यो ल। तपाईँ टर्च किन्ने भन्नुभएको है?
अलि राम्रो खालको टर्च।
अब त्यहाँ त्यो छ, म
बरु महँगो भयो भने हामी राम्रो खालको चाहिँ लानुपर्छ ल। फेरि किन्न आउने कुरो हुँदैन।
हो नि।
यहाँ चाहिँ हाम्रो गाडी छ, सामान पुरै बाँधेको छ। अब यहाँ 3 वर्षको लागि भनेर चाहिँ सामान लगिसकेको छ है। चट्ट लाएर यस्तो धुलो छ यो मेलम्चीको बजार यो चाहिँ। सो यो काठमाडौँ जाने बाटो हो भने यहाँबाट चाहिँ अब आमायाङ्ग्री, पाँच पोखरी लगायत सबै ठाउँमा पुग्न सकिन्छ। सो अब हामी चाहिँ जाँदैछौँ यता टक्क लाएर आमायाङ्ग्रीको साइडमा। अनि हाम्रो यता दाइ हुनुहुन्छ मजाले, अनि पछाडि छ दुईटा दाइ, यता एउटा भाइ, यसकै लागि जाँदै हो है। हामी यहाँनिर बसिरहेको छौँ, अब जाँदैछौँ। यात्रा हाम्रो अब 2-3 घन्टाको छ। यो चाहिँ अब 4-5 के अरे, 4-5 त होइन है, ए 3 वर्षपछि मात्र भेट्ने हो यसलाई चाहिँ। र अब हामी जाँदैछौँ। यहाँबाट माथिबाट बाइक पनि क्रस हुन्छ है पुलबाट।
अहिले माथि त्यो खोलाको बिचतिर गएर।
सो अहिले हामी चाहिँ रातो पुलमा आइपुगेका छौँ। यहाँनिर चाहिँ यस्तो छ। अब यहाँबाट चाहिँ खोलै खोला हामी जानेछौँ। पोहोर साल अब परार आउँदा चाहिँ हामी अर्को बाटो हुँदै गएको थियौँ भने अहिले चाहिँ हामी खोलै खोला जाँदैछौँ। र ऊ त्यो माथिको चाहिँ इचोक हेलम्बु भनिन्छ भने अहिले हामी हेलम्बुकै रातो पुलमा छौँ। अनि यहाँनिर चाहिँ एउटा पुल, फलामे पुल छ। र पहिला बाढी आउँदाखेरि चाहिँ यस्तो अवस्था थियो, कति तलाको हो सबै खारामखुरुम लगेको छ है त। र फेरि हामी अगाडि जाँदैछौँ, यहाँ सामानहरू किनेर बसिरहेछौँ। अहिले चाहिँ यस्तो मजाको हावा चलिरहेछ है। अघि यस्तो गर्मी थियो, अहिले चाहिँ बबालै हावा आइरहेको छ। अहिले हामी चाहिँ यहाँनिर छौँ, टक्क लाएर खाँदैछौँ है यहाँनिर।
सामान
अब चाहिँ दामी खाँदैछौँ लोकल केरा टक्क लाएर यता सबैजनाले खाइरहेको। यहाँ चाहिँ यो कुन खोला हो यो? हजुर?
हेल्मो खोला।
हेल्मो।
यो काठमाडौँ लगेको।
मुला, ए, उयो त माथि छ नि त, मुहान त यस्तो होइन।
हजुर।
केरा त बबालै रहेछ, मिठो रहेछ।
त्यही भएर मैले
मृग, बाघ।
अनि आउने बेलामा चाहिँ फेरि उताबाट आएको।
सो अब हामी चाहिँ यहाँ टक्क लाएर एक्सट्रिमसँगको यसो टाइम एक्सप्लेन गर्दैछौँ। यो ठाउँ चाहिँ बबाल छ है, आनन्द जङ्गल। बबाल। पुरै जुका लाग्ने यो।
बेलामा त्यो भालु कि त्यो
ऐँसेलु खाने भए यहाँ छ ल। चट्ट लाएर अहिले हामी यस्तो जङ्गलको बाटो हिँड्दैछौँ।
सहितको क्या?
यहाँ त
अरूलाई चाहिँ नो इन्ट्री हो है?
अरूलाई त हुँदैन। अरू छिर्न दिने यहाँसम्म मात्र हो।
ए।
त्यहाँदेखि पाउँदैन। म त जाने आउने।
उहाँहरूकै लागि है?
हजुर।
नर्सरी सर्सरी रहेछ त हेर्नु त।
हजुर?
नर्सरीहरू पनि रहेछ त।
एउटा उहाँ सिक्किम छम्बा, पुरानो छम्बा उहाँको।
उता छिर्छ?
छिर्दैन, अब ब्याक गरेर उयो।
उल्टो घुसाउने।
उल्टो नि घुस्दैन होला।
घुस्दैन, उ यहीँसम्म।
बनाउनु पर्ने के त्यो चाहिँ?
होइन नि, यहीँ हो, यही हो भने।
ए।
फेरि डिस्टर्ब हुन्छ नि त। ध्यानमा बसेको बेलामा फेरि सागर, तपाईँको सागर।
फुल, फुल हो?
हाफ फुल रहेछ, हाफ फुल।
हाफ फुल होला।
सबैको हाफ फुल। तपाईँको फुल छ?
छैन।
हाफै हो है। तपाईँ फेरि उता रिम्पोछेकोमा चाहिँ फुल फुल।
सो यहाँनिर गर्दैछ है त। अहिले हामी जाँदैछौँ सामान ओसार्नलाई। यसरी ठाउँ चाहिँ बवाल छ। आइयामा। सो यहाँनिर चाहिँ गुफा बस्ने ठाउँ, अनि यो माथिबाट चाहिँ होइन, आमायाङ्ग्री पिक जानको लागि चाहिँ यताबाट पनि गइन्छ, अब उताबाट पनि जाने ठाउँहरू छ। यहाँ चाहिँ खासै बोल्न मिल्दैन। अनि यहाँबाट देखिने भ्यूहरू पनि दामी छ। यतातिर यस्तो छ। यहाँबाट मुनि गयो भने चाहिँ मेलम्ची बजार पनि देखिन्छ, तर अलिक उताबाट गयो भने देखियो भने यता गुम्बा पनि छ। यहाँ मौसम चाहिँ यहाँ चिसो चिसो छ एकदमै। है, हामी यता छौँ। अनि यस्तो छ, यो बाटो हुँदै ऊ त्यो बाटो हुँदै सर्लक्क जान्छ। दामी छ। यहाँ नुहाउनको लागि पानी पनि छ। अब जाँदैछौँ, अब यहाँको काम सकियो। अनि आज फर्किने बाटो छैन अरे, फर्किने अब उयो गाडी छैन, भोलि मात्र हुन्छ। भोलि चाहिँ मलाई यहाँबाट तल, यो तल्लोबाट जानुपर्छ। हल्का माथि छ, माथि गाउँमा। अनि यहाँनिर चाहिँ गुफा बस्नेहरू छ है। सो यहाँ चाहिँ कस्तो खाले छ भन्दाखेरि 3 वर्ष, 6 वर्ष अनि 7 महिना त्यस्तोहरू चाहिँ गुफा बसिरहेको छ लामाहरू। अनि ऊ त्यो पनि होइन, अब चाहिँ 3 वर्षको लागि बस्दैछ। यो पुरै एरिया जङ्गल छ, बाघ भालु आउँछ अरे राति यो एरियामा। अनि वरपर चाहिँ जस्ताले बारेको छ, यस्तो छ है त। अनि यहाँबाट चाहिँ तल तार्के ग्याङ भन्ने हुन्छ, त्यहाँ जान्छ। अनि त्यसपछि यताबाट चाहिँ यो माथिको बाटो चाहिँ आमायाङ्ग्रीतिर जान्छ भनेको थियो। अनि अघि एउटा दाइ गएको गाडी, दामी चरा रहेछ है, यहाँ चाहिँ दामी चरा रहेछ। यहाँ चराहरू चाहिँ बवाल बवाल छ। Good morning everyone. So this is my second day here. And यो चाहिँ यहाँको गुफा बस्ने ठाउँ। म चाहिँ तलतिर जाँदैछु। यहाँनिर छ ढुकुर, परेवा, यस्तो दामी छ है। सर्लक्क लाएर यहाँबाट मुनितिर गयो भने चाहिँ बाटो रोड भेट्छ अरे भन्नुभयो। आमायाङ्ग्रीको पिक यतापट्टि पर्छ भने यता तल चाहिँ के के खड्का सर्का भन्थ्यो, थाहा छैन है। अनि यहाँ तलबाट कहाँबाट रोडै छैन त यार। बाटो पनि यस्तो छ। अब मैले बाटो बिर्सेँ त। कता हो बाटो खोइ? बाटो बिर्स्यो। तलतिर थियो भन्छ, बाटै छैन। फेरि माथि जानु भयो नि, बाटो छैन है। ल जाँदै गरौँ, जाँदै गरौँ। मर्निङ वाक हो है मेरो यो। यहाँबाट छुट्टिने गाडी कतिखेर हो थाहा छैन। अनि यसरी हिँड्नु परिरहेको छ। ल हेर्नुहोस्, टक्क लगाएर होइन आउँदैछौँ। अब यहाँ धारा रहेछ, यहाँको पानी कस्तो छ हेरौँ है त। ओए यस्तो चिसो पानी, आम्मामा मरिन्छ क्या हो। ला चिसो पानी छ त। ओए झऱ्यो हेर्नु हो, कहाँबाट जाने हो? मलाई त केही थाहा छैन यार यो बाटो त। च्यानमा हो क्या बाटो। यहाँबाट देखिने चाहिँ यो पिक अर्थात् हिमाल जस्तै देखिन्छ। हिमालय हो तर I don't know कुन हिमाल भनेर है। अनि यतातिर चाहिँ यो सबै यहाँको चाहिँ गुफा बस्ने ठाउँ। कोही 6 महिना बस्छन्, कोही 7 महिना बस्छन्, कोही 3 वर्ष बस्छन्, कोही 6 वर्ष बस्छन्, कोही 12 वर्ष बस्छन्। यस्तो छ है यो ठाउँहरू चाहिँ एकदम राम्रो, एकदम दामी ठाउँ छ। यहाँ चाहिँ हावापानी एकदम चिसो। यस्तो ठाउँमा बस्नु भनेको चाहिँ वाह हो क्या है। यदि इनकेस तपाईँहरूलाई काठमाडौँमा बस्दा वाक्क लागेर आयो भने चाहिँ यो ठाउँ आउनु होला। यहाँ यस्तो दामी, यस्तो आनन्द छ। चराचुरुङ बिहानै उठ्दाखेरि चराचुरुङ्गीको आवाज सुन्न सकिन्छ। अब हामी मान्छेहरूलाई चाहिँ के छ भने है, यत्रो वरपर सब तितेपाती छ नि, त्यो पनि हामी चाहिँ किनेर चढाउने सढाउने यस्तो ढोक यस्तो दामी छ क्या, ढोक चाहिँ यस्तो बवाल छ। अनि यहाँबाट देखिने पिक झन् अक्खा अति बवाल छ। र मौसम त्यस्तो राम्रो खोलेको चाहिँ छैन है आज। हेरौँ है त यहाँ सलक्क लाएर हेर्नुहोस् त, यस्तो छ कि यो बाटोमा हिँड्दा चाहिँ छ नि केही पनि छैन, बाघ भालुको चाहिँ डर छ एकदम। मान्छेहरू त कोही पनि छैन यहाँनिर हिँड्नलाई। अनि बिहान सबजना आफ्नो आफ्नो काम गर्छ। अनि म चाहिँ छिमेकमा हो। यहाँबाट चाहिँ तल जाँदैछौँ, जुन चाहिँ बस पार्क छ, होटलहरू टन्नै छ त्यहाँ पर चाहिँ। अनि म यताबाट चाहिँ बसतिर जाँदैछु। बाटो हेरौँ न यहाँ बवाल छ होइन, तर थाहा छैन कहाँ गएर टुङ्गिन्छ भने। I am the first, म चाहिँ फर्स्ट हिँडिरहेको छु। यदि तपाईँहरूलाई पनि हाइकिङ या ट्रेकिङ गर्नु मन छ भने हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई सजिलो माध्यम र राम्रो तरिकाले गाइड गर्नेछौँ यस्तो दामी रोडमा है त। सो सेफ्टीको लागि चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। यता चाहिँ हाम्रो दाइले तोरी ल्याउनु भएको रहेछ। तोरी चाहिँ तल लगेर पेल्नुहुन्छ। अनि हाम्रो दाइको नाम चाहिँ के हो?
पेम्बा दोर्जे।
पेम्बा दोर्जे। कुन थरी तपाईँ?
एबो।
एबो भन्नाले तामाङ जातिमै पर्नुहुन्छ कि कुन?
तामाङ जातिमै पर्छ है जस्तो लाग्यो।
ए तपाईँको यहाँ मुनि चाहिँ कति घर छ?
यहाँ मुनि घर छ, 5-6 घर चाहिँ छ।
के के पाल्नु भएको छ नि?
अब भैँसी छ, बग्रा छ, गोरु छ, गाई छ।
ए, गाईहरू छ। म पनि यहाँ गाडी कुरेको, कतिखेर आउँछ गाडी चाहिँ है?
गाडी 6 बजीमा छुट्छ।
6 बजे, 6 बजे छुट्ने भनेपछि कतिखेर यहाँ आइपुग्छ चाहिँ?
यहाँ 6:15, यहाँसम्म आउनलाई 10-5 मिनट लाग्छ होला।
ए, यहाँ चाहिँ तोरी बोक्नुभयो। यस्तो झोला चाहिँ कहाँबाट ल्याउनु भयो त?
यो इन्डियाबाट ल्याएको।
ए, इन्डिया। तपाईँ इन्डियामा काम गर्नुहुन्थ्यो?
हजुर।
कति वर्ष काम गर्नुभयो?
म गऱ्यो 5-6 वर्षसम्म इन्डियातिरै बसेको।
ए, कमाइ कतिको थियो?
कमाइ त्यति बेलामा केही छैन, अब महिनामा 900 मात्रै पाउँछ।
900?
हजुर।
महिनाको 900? कहिलेको कुरो हो यो?
पहिले नि।
ए।
पहिले।
के काम गर्नुहुन्थ्यो?
त्यो जिडिपको काम, यस्तो रोड बनाउने काम बनाउने।
ए, वालहरू उठाउने?
हजुर, हजुर।
ए।
वाल उठाउने, यहाँ तारकोल बिछाउने। रेट के छैन नि त्यति बेलामा, 10 रुपियाँ पनि बिहे गरेको छैन।
दिनको? ए, तपाईँहरू कसैले पनि बिहे गर्नु भएको छैन?
तिन भाइ छ, तिन भाइ।
यो गाउँमा मात्र तपाईँहरूले मात्र हो कि अरूले पनि गरेको छैन?
अरूले नि छ।
किन यस्तो भएको चाहिँ खासमा?
कोनि अब।
बिहे गरौँ लाग्दैन?
बिहे गरौँ न, खै अब लाग्दैन नि, अब बुढो भइसक्यो।
कति वर्ष पुग्नुभयो?
मैले भयो 55।
ल, हाम्रो दाइलाई चाहिँ कोही छ भने आउनुहोस् है यहाँनिर। हेर्नु, यस्तो भर्खरको युवा देखिन्छ, अझ पनि बिहे गर्नु भएको छैन। यहाँ चाहिँ उहाँहरू मात्र बस्नुहुन्छ अरे, उहाँको फ्यामिली कोही छैन। मम्मी पनि बित्नुभयो, बुवाहरू मात्र हुनुहुन्छ अरे। यस्तो छ यहाँ। यो गाउँको मान्छेहरू प्राय बिहे नै गरेको छैन।
बिहे गरेको छैन, कोही कोही गरेको छ, कोही कोही त गरेको।
ए।
अहिले छ कति, लगभग 10-15वटा जति होला त्यस्तै।
त्यही भएर हामी केटाहरू यस्तो हुन्छ। बिहे गर्ने उमेरमा चाहिँ कहाँ हुनुहुन्थ्यो अरे दाइ तपाईँ?
म हिमाचलतिर चाहिँ।
हिमाचलमा काम गर्दै हुनुहुन्थ्यो अरे।
मनाली।
केही गर्छु भनेर पछि बिहे।